नमस्कार, जय श्रम अभिवादन। म समिक्षा गुरुङ। यति बेला चाहिँ हाम्रो स्याङ्जा सिरुबारी होमस्टेमा छु। स्याङ्जा सिरुबारी पनि हामी श्रम संस्कृति पार्टीको महान अभियान लिएर आएका छौँ। यति राम्रो फुलहरू, किनकि यो श्रम संस्कृति पार्टीको एउटा विधि विधान र श्रम संस्कृति पार्टीसँग मेल खाने यो सिरुबारीको होमस्टे, जुन चाहिँ एकदमै हुने खाने बुवा आमा, दाजुभाइ, दिदीबहिनी, जिजी बहिनी, भाइ बहिनीको यो चाहिँ गाउँठाउँमा धेरै जसोले चाहिँ आफ्नो गाउँहरू छोडेर होइन सहरमा गएर दुःख कष्ट गरिरहेको अवस्थामा यो सिरुबारीले चाहिँ आफ्नो आत्मनिर्भरता गराउनको लागि चाहिँ पहिल्यैदेखि यो होमस्टे चलाउँदै आउनुभएको। म योभन्दा पहिला चाहिँ 9 वर्ष अगाडि पनि यहाँ आएको थिएँ। अहिले चाहिँ धेरै डेभलप भइसकेको रहेछ। जति पनि यहाँ चाहिँ आफ्नो गाउँ ठाउँ पखेरालाई चिनेर जतिले आफ्नो एउटा आत्मनिर्भरता बनाउने प्रत्येक घर घरबाट भनेर चाहिँ त्यो गर्नुभएको छ। यो जो चाहिँ एउटा रोजगारीको एउटा चाहिँ बाटो, एउटा घरमा एउटा रोजगार भने जस्तै आज यो सिरुबारीको जति पनि मान्यज्यूहरू हुनुहुन्छ, जति पनि अभिभावकहरू हुनुहुन्छ, उहाँले जति गर्नुभएको छ, यो गाउँ, यो ठाउँ, यो बारीलाई यति सुन्दर बनाएर पनि एउटा पैसामा परिणत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर श्रम संस्कृति पार्टीसँग एकदमै मेल खाने खालको यो चाहिँ सिरुबारीको होमस्टे श्रम संस्कृति पार्टीको जुन विधान छ, जुन चाहिँ श्रम संस्कृति पार्टीले ल्याएको एजेन्डा छ, त्यो एजेन्डासँग एकदम 100% मिलेको कारणले गर्दा सिरुबारी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँको जति पनि पदाधिकारी हुनुहुन्छ, हजुर स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ समिक्षा गुरुङको तर्फबाट र श्रम संस्कृति पार्टीको होल टिमको तर्फबाट हजुरलाई welcome गर्न चाहन्छु। यति बेला चाहिँ हाम्रो काठमाडौँबाट पनि श्रम संस्कृति पार्टीको यो महाअभियान लिएर आज आउनुभएको छ। सम्पूर्ण काठमाडौँबाट आउनुहुने, जो केन्द्रबाट आउनुहुने, पूर्वदेखि पश्चिम महाकालीसम्म जति पनि उहाँहरूले यो भिजिट गरेर आउनुभयो, श्रम संस्कृति पार्टीको यो महाअभियानलाई देश देशभरि चाहिँ फैलाउनुपर्छ भनेर आफ्नो दुःख कष्ट गरी आज सिरुबारीमा पनि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो प्यारी बहिनी मन्दिरा मोक्तान, त्यस्तै गरी मेरो चाहिँ एकदम शालीन दादा भन्छु म, उहाँ सर रमन सर, रमन राई सर, अनि त्यसपछि बचन सर, त्यस्तै गरी यता हाम्रो एकजना दाई हुनुहुन्छ, हाम्रो देवी राम थापा दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्टीको भातृ सङ्गठनमा एकदमै दमदार एउटा खम्बा दिवस राई बाबु, मेरो प्यारो भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. जय श्रमदान, जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्का साम्पाङ।